दर्शकवृन्द, खरिद प्रक्रियामा भ्रष्टाचार भएको थाहा पाएपछि कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचारका सामग्री खरिद प्रक्रियाको ठेक्का तोड्न प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएको खुलेको छ। प्रधानमन्त्रीका एक विश्वासपात्रले स्वास्थ्य सामग्री खरिदमा ठूलो आर्थिक चलखेल भएको तथ्यसहित सविस्तार प्रधानमन्त्रीलाई जानकारी गराएपछि तुरन्त ओम्नी समूहसँग भएको सम्झौता रद्द गर्न प्रधानमन्त्री ओलीले निर्देशन दिएको खुलेको हो। प्राप्त जानकारी अनुसार प्रधानमन्त्रीका सल्लाहकारहरूले सो विषयमा जानकारी गराएका थिएनन्, तर सल्लाहकारहरूको सो घेरा तोड्दै एक विश्वासपात्रले वास्तविक कुरा प्रधानमन्त्रीलाई बताएका थिए। प्रधानमन्त्रीले बालुवाटारमा पुगेका ती विश्वासपात्रबाट यथार्थ जानकारी पाएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई तत्काल सम्झौता रद्द गर्न ठाडो आदेश दिएका थिए। प्रधानमन्त्रीको ठाडो आदेशसँगै स्वास्थ्य मन्त्रालयले बुधबार पत्रकार सम्मेलन गरी ओम्नी समूहसँग भएको सम्झौता रद्द गरिसकेको छ। सम्झौता खारेज गरे लगतै स्वास्थ्य सेवा विभागका महानिर्देशक महेन्द्र प्रसाद श्रेष्ठले पत्रकार सम्मेलन गरेर समूहले स्वास्थ्य उपकरण खरिद गर्दा गरेको कबोल अनुसार काम गर्न नसकेको र 3 किस्तामा ल्याउने भनेको सामान समयमै ल्याउन नसकेको जानकारी गराएका थिए। साथै धरोटी बापत राखिएको 5 करोड रुपियाँ समेत जफत गरी कालो सूचीमा राखिएको महानिर्देशक श्रेष्ठको भनाइ थियो। ओम्नीले बोल कबोल गरेको मध्ये 18% सामान मात्रै नेपाल ल्याउन सकेको र थप सामान ल्याउन नसकेको तथा ल्याउने प्रतिबद्धता पनि जाहेर नगरेको समेत उनको भनाइ थियो। विभागले सम्झौता गर्दा बजार मूल्यभन्दा अति महँगोमा सामान ल्याएर भ्रष्टाचार गरेको भन्दै चौतर्फी विरोध समेत भइरहेको छ। कतिपयले सम्झौता रद्द हुनुले भ्रष्टाचार भएको पुष्टि भएको भन्दै त्यसमा संलग्नलाई कारबाहीको दायरामा ल्याइनुपर्ने समेत माग गरेका छन्।